साथीहरू नमस्ते, welcome back to my YouTube channel. I hope सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिकठाक छु। आज फेरि पनि तपाईहरुको सामुन्ने नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, आज म कहाँ जाँदैछु त भने म आज बिजुलीको र पानीको बिल तिर्न हिँडिरहेको छु साथीहरू, त्यो पनि साइकलमा। म फेरि साइकलमै हो जहाँ गए पनि हिँड्ने। अनि मलाई साइकलमा हिँड्न पनि मनपर्छ, त्यही भएर। साथीहरू यति नजिक रहेछ कि यो पानी अफिस, म यति टाढा पुगेर आएँ कि, यति टाढा पुगेर आएँ कि मैले नचिनेर म तल 10-15 मिनटको बाटो गएर आएँ। यस्तो हुन्छ ल हेर्नुहोस् साथीहरू, हेर्नु मसँग यो के भइरहेछ मलाई नै थाहा छैन। हेर्नुहोस्, हिजो पनि सिस्नो टिप्न गएको, सिस्नो नपाइएर
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
फर्केर आइयो, बाटै नचिनेर। आज नि फेरि पानीको बिल तिर्न आएको, अब बाटो नचिनेर हेर्नुहोस् म तल पुगेर 10-15 मिनट तल पुगेर फेरि फर्केर आएँ। यस्तो हुन्छ ल। अब फेरि म बिजुलीको बिल तिर्नको लागि हिँडेछु। अब हेरौँ फेरि के हुन्छ। अब यो नि बाटो चिने छैन खासै, अब के हुन्छ बाटो एउटा दाइले बताइदिएर हिँडिराखेको छु। फेरि अब म बिजुलीको बिल तिर्ने ठाउँमा नपुगेर म कहाँ जान सक्छु फेरि, यस्तो हो ल। हेर्नुहोस् यस्तो विचित्र भइरह मसँग, के हो यस्तो। तपाईँहरू पनि कसैलाई यस्तो भएछ? कहिले कहिले एक ठाउँमा जान लागेको अर्को ठाउँमा घर फर्केर आउनु पर्यो। ल साथीहरू कमेन्ट गर्नुहोस् है। अब म ओह्रालो बाटो साइकलमा सुरुरुरुरु हिँड्दैछु साथीहरू। अब के हुन्छ हेरौँ है त। अब म कहाँ बाटो चिन्छु कि नै है त। यस्तो हुन्छ क्या अन्दाजले अन्दाजमा हिँड्दाखेरि त्यति दुःख पाइन्छ नि। 20 मिनटको कामलाई ठ्याक्कै आधा घन्टा 1 घन्टा लाग्छ के, यस्तो हुन्छ, झ्याउ हुन्छ के। म कहाँ हो मलाई नै थाहा छैन। हेर्नु साथीहरू, म यो साइकलमा सुरुरुरु हिँडिराखेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। म एकदम राइट ठाउँ पत्ता लगाएर आइसकेको छु अहिले। अहिले मलाई दुःख भएन है, अहिले त मैले ट्याक्कै पत्ता लगाएँ। त्यही पनि एउटा दाइले बाटो भनिदिनु भएको थियो र पत्ता लगाएर आइसकेको छु अब बिजुली अफिसमा। हेर्न सक्नुहुन्छ रत्ननगर नेपाल विद्युत प्राधिकरण रत्ननगर टाँडी वितरण केन्द्र। बिल पनि तिरेर बाहिर निस्किसकेँ। ल त्यो दाइलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई सोझो बाटो देखाइदिएर म अहिले राम्रो सही तरिकाले आउन पाएँ। धन्यवाद छ ल दाइ यो भिडियो मार्फत हजुरलाई। र म घर फर्किँदैछु, मेरो काम अब सकियो। अब म मेरो कार स्टार्ट गर्दैछु।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।
अब म फेरि मेरो कारमा चढेर हिँडिसकेको छु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो कार यस्तो राम्रो छ कि मेरो कार। र मलाई दुःख अनि सुखमा साथ दिने मेरो कार।
Oh my God! Wow!
अब हुनुहुन्छ साथीहरू, अब म घर फर्किँदैछु। अब म हेर्नुहोस्, यति राम्रो राम्रो यहाँ के फ्याक्ट्री हो यो, मलाई केही थाहा छैन साथीहरू। हेर्नु यहाँ यति राम्रा राम्रा घरहरू छन् अरूका, के गर्नुहुन्छ अब, आफ्नो छैन। फर्निचर रहेछ, काठ फर्निचर। कसैलाई काठ चाहिए यहाँ सम्पर्क गर्नुहोला। यस्तो उकालो छ कि उकालोमा मजाले फुलहरू। अब म बोल्न सक्ने हालतमा छैन साथीहरू। सक्नुहुन्छ साथीहरू, अब म घरमा आइसकेको छु बिजुली अनि पानीको बिल तिरेर। भिडियो हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद र भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.